चाहिँ है। ओए, बाघैको छाउरो हो यो दाइ, सानो भएर बाघैको छाउरो। ल बाघै बाघ बाघ बाघ। ओहो ओहो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज चाहिँ बिहान बिहानै पानी परेको थियो। अनि पहिलाको कुरा कि अब पहिला पहिला अब पानी पऱ्यो अनि यो 9-10 बजीतिर, 8-9 बजीतिर, 10 त नभनौँ, 8-9 बजीतिर पानी पऱ्यो भने क्या खुसी लाग्थ्यो कि त्यतिखेर। अब पानी पऱ्यो भने स्कुल जान पठाउनुहुन्न भन्ने हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ त्यो पानी अनि रेनकोट लाएर जा, छाता ओढेर जा भनेर भन्नुहुन्थ्यो बाबाले। त्यो कुरा ठ्याक्कै याद आइरहेको कि। तर अहिले स्कुल लाइफले पनि छोड्यो, कलेज लाइफले पनि छोड्यो। अनि अहिले फेरि अब स्कुल लाइफ जान मन लाग्छ, तर स्कुल लाइफ अब त्यही त हो, अब चाहेर नि अब फर्केर झोला बोकेर ड्रेस लाएर जाने कुरा भएन। त्यही त नि, अब नभएको कुराको जहिले पनि कदर हुन्छ भन्ने पछि गएर त्यो हरेक कुराको हुँदो रहेछ। र आज मौसमले नि एकदम साथ दिइरहेको छ। र आज अनप्लान, अहिलेसम्म प्लानै थिएन। अनि कान्छा दाइले फोन गर्नुभएको थियो, के हो कसो हो भन्दै हुनुहुन्थ्यो। अनि आज फ्राइडे पनि पऱ्यो। अनि आज चाहिँ धुँ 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 हुनेवाला छ। अनि मौसम पनि हेर्नु न, अब अन्दाजै एकपालि अन्दाजै जस्तो अब हामी ऊ त्यो पारी गइयो भने बादल भेटियो नि त, ऊ त्यो पारीको डाँडा गइयो भने हामी कुहिरोमा भइयो नि त। त्यस्तै चाहिँ आज हामी डाँडा जाने प्लानिङमा छौँ। कता जाने के गर्ने केही पनि प्लानिङ छैन, अहिले उहीँ गएर प्लानिङ हुनेवाला छ। जोस र जागर भने उत्तिकै छ।
Oh yeah. Going through my head like a jet plane, going with the lights on. Turns out it started with a fight tonight.
एउटा उमाले छोडे पनि अर्को उमा चाहिँ मसँगै छ है, मेरो एक्लोपनको साथी हो नि यो नि।
See me in the car going right to your door. 5 minutes later, I'm down on the floor. Thought my name was Ragged, better pawn it in bed. Listen to your mama tell you how to behave. Filling up every cup.
के भयो? खै ल बस्नु, म धकेलिदिन्छु, बस्नु बस्नु। ढुक्क।
Drinking our bottoms up.
कहाँ पुऱ्याउने हो? हिँड्नु हिँड्नु हिँड्नु।
Always end up on top.
फेरि मात्तिनी मात्तिनी। के छ हेन्स दाइ, ठिक छ? खाना खानु भयो? हँ के अरे? यता हेर्नु, यता यता हेर्नु न। अनि हिरो नि हाम्रो हेन्स दाइ, अलवेज हिरो। हेलो दिदी, आरामै हुनुहुन्छ?
Drink it up, bottoms up. Bottoms up. Bottoms up.
कलु कलु, ओ कलुलाई लेगो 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 लेगो। तर हामी हाइवे हुँदै जाँदै छैनौँ, किनभने लुकिङ ग्लास पनि निकालेको। अब अफरोड जाँदैछौँ हामी। फेरि टट्याङ टुटुङ भएर फुट्ने सम्भावना हुन्छ, हामीलाई त्यस्तो गाह्रो नपारिदिनु होला। हामी चाहिँ अफरोड जानु लागेको भएर लुकिङ ग्लास निकालेको हो। अगाडि काँच दाई, बिचमा कालु, अनि पछाडि चक्कर सिजन भ्लग्स।
हामी चाहिँ क्याम्पस रोडको बाटो हुँदै जाँदैछौँ। हामी गल्याङ साइडतिर अफरोड अफरोड हुँदै जाने भन्ने कुरा हो। हेरौँ कुन कुन गाउँ पुगिन्छ, कुन ठाउँ पुगिन्छ, केही अत्तो पत्तो छैन गाइस। पुरै भित्र भित्रको बाटो हुँदै 400, हजुर 420 बाटो हुँदै हिँडिरहेको छौँ हामी। भुम्रे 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 भुम्रे, हाम्रो भुम्रे, राम्रो भुम्रे। ओहो कालु, ओहो कालु, धन्न ख्याल गर, ख्याल गर, धेरै बज्यो नि त कलुवाको राइड, धन्न उता नै गइसकेको है। तेरिका त ख्याल पनि गर्नुपर्ने हुन्छ। र आजको मौसम चाहिँ टोटल्ली जाडो जाडो छ। हामी सबैजनाले ज्याकेट लगाएर हिँडिरहेको छौँ। चिसो चिसो अनि हल्का पानी पर्ला जस्तो नि गरेर। ओहो कालु अन फायर गाइस। कता? ए हामी यताबाट हो जाने, जाम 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 जाम। ए हामी चाहिँ यता मासतिरबाट है जाने चाहिँ। ल है त। Let's go. उठाऊ। Let's go. Let's go, guys.
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind. Now there is a simple remedy
ओहो
to stay fit for all eternity. Spoonful, spoonful, just a spoonful a day.
ठुल्लाई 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 कलुवा हिँड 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 हिँड। ल ओहो
Spoonful, spoonful.
अब कलुवासँग, अब कलुवासँग। ओए रे कालु, ओए रे कालु, कालु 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 कालु, ताला ताला ताला। हे हे मोटो शरीरमा कुदाए प्रत्यक्ष हेर्न सक्नु। ओहो हट, ओहो हो तात्यो तात्यो तात्यो, सरी डेन्जर तात्यो, हल्का पसिना आए जस्तो हुन लागिसकेको छ। र हामी चाहिँ डेन्जर टपमा उत्तिखेर आइसक्यौँ। वालिङ देख्न सक्नुहुन्छ। अघि हामी यो साइडतिर थियौँ, यतातिर थियौँ हामी। म आएको चाहिँ यसरी मेरो घरतिरबाट यसरी आएको। र अहिले वालिङलाई हामीले धेरै टाढा छोडिसक्यौँ। के कसो गाँस दाइ? ल बोल्नु बोल्नु, आज बोल्नु।
हेर न उहाँ बाहुनथानको भ्यू हेर, वालिङको भ्यू हेर, देखाइदियो उहाँहरूलाई।
ल प्रत्यक्ष देख्न सक्नुहुन्छ है त। कस्तो भइरहेको दाइ आज धेरै पछि?
लभली भइरहेको छ, अझै लभली हुनै छ, भर्खर त
म त थाकेँ यार।
ल हाम्रो काँच दाइको आउटफिट देख्न सक्नुहुन्छ है गाइस।
सुरु भएछ।
कलुवा के भयो? यता हेर त, पसिनै पसिना। धेरै पछि चलाएपछि हात पम्प हुन्छ कि, यो चाहिँ राइडरहरूलाई थाहा हुन्छ यो कुरा। अनि तपाईँहरूले पनि यदि अफरोडमा पनि हल्का कुदाउनु भयो भने गाह्रो हुन्छ कि, नर्मल बाइकहरूमा पनि। यसमा त झन् पावर बढी हुन्छ, हात सबै पम्प हुन्छ।
थिएन नि भए मुनि के
ए त्यो खोला नि, खोला जस्तो नि
खोलाको नि त्यस्तो थियो, यिनले देखेछ, यिनलाई भिडियो क्याप्चर भयो नै।
खै मैले पनि ठ्याक्कै ए अँ छ छ छ छ नि छ नि, डेन्जर चुटेको दाइ, डेन्जरै चुटेको।
त्यस्तोमा त उठेर दिने कि चाहिँ।
ल है त अब हामी चाहिँ जाने चाहिँ यहाँबाट पारी पारी हुँदै हो। ए यो डाँडा काट्दै यसरी हुँदै यसरी हुँदै हामी गल्याङ जाँदैछौँ, यो बादलहरूलाई चिर्दै चिर्दै।
Do you remember when we couldn't get enough of it all? We kept it going for so long, so long. I don't know where I would be if we let it go. 'Cause every time we try to break it down and build again, yeah, every time we try to make up for something lost.
यो गाउँलाई चाहिँ बजाकोट भनेर भन्छ। अनि यहाँबाट माथि चाहिँ रक गार्डन भन्ने ठाउँ छ कि। तपाईँहरू वालिङबाट यो ठाउँ आउनुभएको छैन भनेदेखि चाहिँ तपाईँहरू पनि आउनु होला। जस एकदम पिस ठाउँ छ कि। त्यहाँबाट हामी 20-25 मिनट हिँड्यौँ भने चाहिँ रक गार्डन भन्ने ठाउँ आउँछ। एकपल्ट त्यो ठाउँ पनि हेर्नु है त।
तपाईँहरूलाई हल्का बाइक पनि चलाउन मन अनि हल्का ट्रेकिङ पनि गर्न मन छ भने माथि आउनुभयो भने दामी देखिन्छ कि भ्यू। अनि त्यहाँबाट चाहिँ बाहुनथान पनि यत्रो देखिन्छ कि, तपाईँहरूले देखि नै सक्नुभयो कति दामी छ भनेर। यो गाउँको नाम चाहिँ मैले ठ्याक्क बिर्सिएँ, म आउन चाहिँ आएको हो यो ठाउँमा। यहाँ सोधौँ है त एकपालि। बुवा यो ठाउँको नामलाई के भन्छ अरे? यो ठाउँको नामलाई
यो
तिन्दो बाटो है। अँ हामी वालिङबाट हो, बिर्सेछु क्या, सुन ऊ त थाहा त भएको हो। हजुर बुझेन दाइ, के भन्नुभयो दाइ? यसमा खिच्दा ठिक कि नखिच्दा ठिक दाइ?
खिच्दा ठिक नि।
हुन्छ खिचिरहेको छु दाइ, खिचिरहेको छु। अँ हजुर, ऊ युट्युबमै आउँछ दाइ। ल हस् धन्यवाद दाइ। तिन्दो बाटो है, ठाउँ चाहिँ दामी छ कि यहाँ, यो गाउँ नै कस्तो रमाइलो छ कि, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले करादीतिरबाट आउने बाटोहरू सबै पिच छ होला कि यहीँसम्म नै भइसक्यो। हेर्नु न बाटो त धेरै राम्रो भइसकेछ, हेर्नु न कस्तो राम्रो आनन्दको गाउँ छ यतातिर। बाटो राम्रो हुने भनेदेखि त गाउँतिर आउनको मजै छुट्टै छ नि। अनि होइन टुच्च दिएँ मैले नि। जति माथि गएँ बाटो त धेरै बनिसक्यो, अझै माथिसम्म पिच भइसक्यो रहेछ। दामी दामी तिन्दो बाटोबाट भ्लग हेर्दै हुनुहुन्छ भने एकदम धेरै धेरै सम्झना छ। यहीँसम्म भइछ पिच भएको। ल अब धुधु सुरु भयो फेरि। एहे ओएर काल्दु राम। एहे यही बाटो हो र जाने, हामी त गलत बाटो। ए अन्धाधुन्द हिँडेपछि यस्तो हुन्छ,
मन्दिरमा जाने बाटो कताबाट हो र? मन्दिरमा जान्न भाइ, अन्तबाट पनि जान्न।
बाटो नै ब्लक रहेछ नि त।
ए हुन्छ हुन्छ।
यस्तो हुन्छ अन्धधुन्द हिँडेपछि। मजा आयो तर ठिक छ, हेर्न पाइयो नि त होइन। अघिसम्म हामी वालिङको भेगतिर थियौँ के अरे, अब चाहिँ हामी पारीको भेग पनि देख्दैछौँ कि। अब हाम्रो यो डाँडा भयो, पछाडिको डाँडा देख्नुहुन्छ, त्यो डाँडा पारी चाहिँ पछाडि चाहिँ वालिङ छ, अनि त्यहाँबाट अगाडि चाहिँ चापकोट देखिन्छ कि यहाँबाट हेर्नु न। त्यो पारीको चाहिँ बजार चाहिँ चापकोट हो है गाइज, कस्तो ब्लर हो। त्यो पारीको चाहिँ चापकोट भयो, चापकोट बजार। काली गण्डकी पनि देख्न सक्नुहुन्छ, अनि गरौसुर पनि देख्न सक्नुहुन्छ, अनि यहाँको गाउँहरू पनि देख्न सक्नुहुन्छ, यताको गाउँ पनि देख्न सक्नुहुन्छ। र तपाईँहरू यही गाउँबाट हुनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। कलुवा के छ?
हजुर त्यो चाहिँ मिलन भाइको गाउँ क्या।
लाउरे हो नि फुल्ली ब्रिटिस आर्मी हो नि हाम्रो कालु।
हो त्यो मिलन भाइ गाउँ।
अँ मिलन दाईको गाउँ चाहिँ त्यहाँ हो। मैले अस्ति आन्टीलाई पनि लिएर गएको थिएँ अस्ति नै, एक वर्ष हो कि 1.5 वर्ष अगाडि। कहाँ लिएर हिँडेको त यो? खाजा खायो तिमीहरूले? के खायो?
हजुरको नाम के हो?
मेरो नाम सिजन। तिमीहरूलाई म खानेकुरा दिन्छु है त, खाने कि नखाने?
हजुर भलकर हो क्या?
अँ भलगर हो नि, भलगर। ल ल, के हो तिमीहरूको नाम?
गौरव रामदान मेरो।
अँ एकैछिन मात्रै ढिलो के हुनपर्छ।
नेपाली।
ऊ दाइहरू कहाँ पुगिसक्यो, छोड्दै हेर त म यस्तो धुधु छ चलाइ। ल है त, कोही बाई बाई गरिदेऊ नि त। यस ओए बाघैको छाउरो हो यो दाइ, सानो भएर बाघैको छाउरो। ल बाघै बाघ बाघ बाघ, प्रत्यक्ष बाघ देख्न सक्नुहुन्छ। त्यो चाहिँ डेन्जरै कमेडी के, कसले होला त नि यस्तो काम गरेको, बाघै हो। सत्येन्द्र दाइ, सत्येन्द्र दाइ,
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight.
हो मन्दिर जाने हो,
All you want is to leave it all behind.
हिँड्नु हिँड्नु हिँड्नु। लेको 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 लेको।
Now there is a simple remedy to stay fit for all eternity. Spoonful, spoonful, just a spoonful a day.
आमामामामामामामा हामी मन्दिरमा आयौँ कि। हो दामी रहेछ, म त आएको थिएन नि यहाँ। रक्षा हान्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा हान्नुहोस् भगवान्।
हजुर है।
औ श्री बङ्गराती कालिका देवी मन्दिर, देवीको मन्दिर। ल को अरे म? ल यो मन्दिरको बारेमा भन ल, कहिले हुन्छ यहाँ पूजा? दसैँमा। अघि मैले को कोलाई आएर बिस्कुट दिएको? दुईजनालाई हो। ल तिमीलाई पनि दिन्छु है म, स्टिकर त छैन यहाँ। हो यो सबैले बाँडेर खाऊ है, छैन कि लिएरै आएन कि स्टिकर, भ्याइए पछि दिन्छु नि है। सबले बाँडेर खाऊ नि त्यहाँखेरि है। साथीहरू ल चिच्चाइदेऊ। ए मिन्टु चिच्चाउ फुच्चु। हामी फेरि अर्को गाउँमा आइसक्यौँ है। हेर्नु न यतातिरको जता गए पनि त्यस्तै के बाटो, जे होस् उता उता अफरोड भए पनि यता अफरोड भए पनि बिचको यो गाउँको बाटो चाहिँ सबै ढलान गरेको के। हेर्नु न। हजुर दाइ बुझेन, तुलसी भन्ज्याङ, तुलसी भन्ज्याङ है, तुलसी भन्ज्याङ, तुलसी भन्ज्याङ, तुलसी भन्ज्याङ भन्छ है यो ठाउँलाई चाहिँ।
के भन्ने
पिच बाटोमा आइयो हामी, सायद अब यो बाटो सिधै गल्याङसम्म नै पिच छ होला। आहा मजा आयो। बाइकले बेला बेलामा यस्तो मिसफायर हानेर त्यो कार्बोरेटर नमिलेर हुन्छ कि यस्तो मिसफायर फेरि। डेन्जर पड्के यार, त्यो गियर इन्जिन ब्रेक लाउँदाखेरि यसरी पड्के कि। हेर्नु न बजार बजार बजार, हामी चाहिँ बजार छिरिसकेको छौँ। एकदम शान्त भएर हिँड्नुपर्छ यता, ढ्याँडु ढ्याँडु केही पनि नदेखिन। अनि हामीले अब गल्याङ हिँड्दाखेरि त अब हाइवे मात्रै देखिरहेको भइन्छ नि त। दिदीहरूले कस्तो मजाले छोडिदिनु भएको बाटो। अनि हाइवे हिँड्दाखेरि त गल्याङको ऊ मात्रै देखिन्छ नि त हामीले, तर माथिपट्टि हो कि यो गल्याङको माथिपट्टि, हाइवेको माथिपट्टि चाहिँ यस्तो ठाउँ छ कि डाँडामा छ यो ठाउँ, र डाँडामा पनि यस्तो बस्ती छ कि हेर्नु न। र मजा लाग्छ यो। अब यता बस्नेलाई चाहिँ कस्तो लाग्छ, तर हामी कहिलेकाहीँ आउनेलाई चाहिँ कडा लाग्छ मलाई यो ठाउँ चाहिँ। हेर्नु न बजारहरू पुरै यतै छ कि। हाइवेमा निस्किसक्यौँ हामी, ठ्याक्क यहाँ निस्किन्छ कि, ठ्याक्क यहाँ निस्किन्छ कि। जाम न त होइन र, जाम त्यहीँ गएर एकछिन बसौँ आनन्द। यहाँ छलफल हुँदैछ है हाम्रो, अब कता जाने के गर्ने भनेर, हुलाक डाँडा जाने कि यता जाने भनेर। यस हामी चाहिँ हुलाक डाँडा जाने भयौँ है सुरुमा। अब कता नै हिँडिन्छ यसरी घुम्न, आएको बेलामा दह्रो घुम्दिउँ भन्ने कुरा के। बिस्तारै बिस्तारै हिँड्नु पर्ने हुन्छ, भिडभाड हुन्छ यताको भेग। दाइ यताको बाटो त बन्द छ अरे के?
कहाँबाट घुमेर जाने?
जिरो हुँदै
जान्छ होला कि यताबाट नि?
जाम न त, जाम जाम।
बाइक त जान्छ।
बाइक त जान्छ भन्नुभयो क्या दाइले, जान्छ यही बाटो हो तर पिच हुँदैछ के। सुन्नु न यताको बाटो कता जान्छ नि?
यताको त यहाँबाट त बाटै छैन।
यताको ए हो, अनि हुलाक डाँडा जाने बाटो त यही है,
उता त हुलाक डाँडा जाने बाटो बन्द भयो के नै, त्यहाँ ढलान गर्नुभयो अहिले।
बाइक पनि जान्न? ए हजुर हजुर, ए हो र, हस् धन्यवाद।
त्यही भएर।
हुलाक डाँडा चाहिँ क्यान्सल भयो, बाटो नै छैन अरे। हामीले सबैसँग सोधेको थियौँ त्यहाँ आउने अरू दाइहरूसँग पनि, बाटो छैन रे। र अब हामी तल्लो गल्याङ हुँदै कता कता सेती बिनिस निस्किन सक्छौँ गाइज। हामी आज फुट्ने घुम्दिने हो। यो जोस जागर यो उमङ्ग हिँड्ने भनेपछि त ओहो, घर बस्दा 10 थरी सोच आउँछ, हिँडेपछि त अह केही होइन के। बरु कताबाट हो जाने, यताबाट हो के, जताबाट छिरे पनि हुन्छ हुन चाहिँ। गल्याङतिरै ससुराली बनाउन पर्ला जस्तो छ कि कसो, गाह्रो गाह्रो। धेरै पछि है, धेरै पछि। लभली। गल्याङको ड्याम है, गल्याङको ड्याम, गल्याङको ड्याम। हामी जोसै जोसमा उता गएछौँ के, यताबाट रहेछ जाने, केही छैन, मजा भयो माथि गएको, ड्याम पनि हेर्न पाइयो। ओहो लभली छ त यतातिरको ठाउँ त।
हेर्न पाइयो नि त।
अँ दाइ पाइयो पाइयो, यतातिर रमाइलो रहेछ नि त मासतिर भन्दा त झन् आनन्दको। मलाई सायद यो पिस नै मनपर्ने भएर नि होला, आनन्द क्राउड भन्दा अलि सुनसानतिरै मनपर्छ कि। मजाको भयो रहेछ बाटो। आहा, ल धान पनि फलिसकेछ यता पनि। तातियो तातियो तातियो, बजार कट्ने बित्तिकै तातियो माहौल, तातियो तातियो। ऊ उता गयो, यता नि गयो, ओहो उता त गइराख्यो। हैट नसक्नु कान्छ दाइलाई। कलुवा कस्तो भइरहेछ?
हजुर अर्कै भयो भए सही हुन्थ्यो के अरे भन्ने के
यता नसक्नु छ। कान्छ दाइ कस्तो भइरहेछ?
मजा भइरहेको छ।
दिदी यो ठाउँको नाम? हजुर पड्काङ। ल हामी चाहिँ यहाँ पड्काङमा छौँ है, पड्काङमा पड्काङ भइरहेको छ, पड्काइरहेछौँ।
पड्काङमा फ्रुटी पड्काइरहेको छ।
अनि दिदीले चाहिँ मलाई चिन्नु भयो रहेछ भन्नुभएको थियो, हो कि होइन दिदी? कसरी चिन्नु भयो दिदी, यसो भनिदिनुहुन्छ?
उता बहिनीले हो क्या।
चिनेछौ? कसरी चिन्यौ मलाई? ल भन, यता हेर नि त ल। ए हो, यता हेर्देऊ नि त ल। ल है त। ए हो दिदी, ल धन्यवाद, धेरै धेरै धन्यवाद।
भनेपछि एउटा टिकटक गराउन पर्यो, एउटा
जसरी भए पनि अँ यो चाहिँ भाइरल भएछ है कल्याङको एकदम, हामी चटपट पसल आएको चाहिँ ठिक छ एकदम।
टिकटक गराउन पर्यो त्यसको।
अनि हामी चाहिँ अब यहाँबाट चाहिँ नेक्स्ट पार्ट आउनेवाला छ। यो भ्लग चाहिँ यहीँ इन्डिङ गर्नेवाला छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब पुरै डाँडा चिरेर हामी जाँदैछौँ सेतीबिनी। अनि यहाँ एकछिन रेस्ट गरेको कि लास्टै थकै पनि लाग्यो, थकै त के भन्ने, पसिनै पसिना भइयो। भ्लग यहाँसम्मको भ्लग तपाईँहरूलाई के कस्तो लागेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। र अब तपाईँहरूले नेक्स्ट भिडियोको पनि प्रतीक्षा गर्न सक्नुहुन्छ, त्यति नै भन्न चाहन्छु। Bye bye.